नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवस मनाइँदै भ्रष्टाचार नियन्त्रणमा नेपाल स्थिर, 17,000 बढी उजुरी दर्ता। जेनजी आन्दोलनपछि बदलिएको पार्टी नेपाली कंग्रेस भएको उपसभापति शर्माको दावी। प्रतिनिधि सभा निर्वाचनमा जाजरकोटमा त्रिपक्षीय प्रतिस्पर्धा। बाँकेमा 6 महिनामा 126 हात हतियार नवीकरण, 25 नामसारी। रूपैडिहा नेपालगञ्ज क्षेत्रमा युवा पुस्ता जोखिममा, सुरक्षा बीचै कारोबार फस्टाउँदै। र कर्णालीका 79वटा पालिकाका कर्मचारीलाई अभिमुखीकरण। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 28 गते बुधबारका दिन आज बिहान नेपालगञ्जको मौसम सफा रहनेछ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस र अधिकतम तापक्रम 26 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै तराई भूभागका केही स्थानहरूमा मध्याह्नसम्म हुसु कुहिरो रहनेछ। देशको उच्च पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी पहाडी भूभागमा पनि बादल लाग्नेछ। तराई भूभागमा मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना छ। हाल नेपालमा पश्चिमी कमजोर वायुको प्रभाव देखिएको छ। भ्रष्टाचार नियन्त्रणका लागि स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोग आजदेखि 35औं वर्षमा प्रवेश गरेको छ। दिवसको अवसरमा आज नेपालगञ्जको सम्पर्क कार्यालय नेपालगञ्जले औपचारिक कार्यक्रमको आयोजना गर्दैछ। सबै किसिमका भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले स्थापना भएको आयोग संवैधानिक निकाय हो। नेपालको संविधानले आयोगले भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भई कार्य गर्ने गरी अधिकार प्रदान गरेको छ। संविधानको मर्मानुसार आयोगले दण्डात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासका रणनीतिलाई अंगीकार गर्दै आफ्नो भूमिका निर्वाह गरिरहेको छ। संविधानको धारा 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। उक्त धारामा कुनै सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानून बमोजिम अनुसन्धान गर्न वा गर्न सक्ने उल्लेख समेत गरिएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल टीआईले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा 2025 अनुसार नेपालले यस वर्ष पनि 34 अङ्क प्राप्त गरेको छ। गत वर्ष जस्तै अङ्क कायम रहँदा भ्रष्टाचार नियन्त्रणको अवस्थामा उल्लेखनीय सुधार देखिन नसकेको संकेत सूचकहरूले दिएका छन्। विश्वका 180 देश समेटिएको सूचकाङ्कमा नेपाल 100 मध्ये 34 अङ्कसहित मध्यमभन्दा कमजोर अवस्थामै रहेको छ। सूचकाङ्क अनुसार 0 अङ्क अत्याधिक भ्रष्ट र 100 अङ्क अत्यन्त पारदर्शी मुलुकलाई जनाउँछ। टीआई नेपालले सार्वजनिक गरेको विवरण अनुसार नेपालका लागि सूचकाङ्क निर्धारण गर्दा विश्व बैंक, विश्व आर्थिक मञ्च, बर्टेल सम्मान foundation, Global Hands, World Justice Project र भीमडेप लगायतका अन्तर्राष्ट्रिय संस्थाका तथ्याङ्कलाई आधार समेत बनाइएको छ। दैनिक नेपालगञ्जमा खबर छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पछिल्लो जेनजी आन्दोलनपछि नेपाली कंग्रेस संगठनात्मक र वैचारिक रूपमा रूपान्तरण भएको दावी गर्नुभएको छ। कंग्रेस बाँकेद्वारा नेपालगञ्जमा आयोजित वृहत जिल्ला भेलालाई सम्बोधन गर्दै उहाँले अहिले कांग्रेस नयाँ सोच, नयाँ ऊर्जा र नयाँ नेतृत्वसहित जनतामाझ आएको बताउनु भएको छ। कंग्रेस बदलिएको देखेर अन्य दलका कार्यकर्ता समेत पार्टीमा प्रवेश गरिरहेका छन्। उहाँले भन्नुभयो, हामी फेरि जनताको विश्वास जित्ने गरी अघि बढिरहेका छौं। युवा नेता शर्माले हालको राजनीतिक अवस्थालाई सामान्य नभएको उल्लेख गर्दै युवा पुस्तामा बढ्दो असन्तुष्टि, जेनजी आन्दोलन र त्यस क्रममा भएका जनधनको क्षतिले मुलुक गम्भीर मोडमा पुगेको बताउनु भएको छ। उहाँले इतिहासमा विषम परिस्थितिमा कंग्रेस नै देशलाई सम्हाल्दै ल्याएको दृष्टान्त दिँदै अहिले जेनजी आन्दोलनपछि बदलिएको पार्टी कांग्रेस मात्र रहेको दावी गर्नुभयो।
नेपाली कांग्रेस पार्टीले परिवर्तन साँच्चैमा गरेको छ, दृष्टिकोण बनाएको छ। एक एक समस्या नेपाली समाजको बौद्धिक क्षेत्रको समस्या के हो, निजी क्षेत्रको असन्तुष्टि के हो। आज यत्रो विस्तारित भएको निजी क्षेत्र त्यत्रो मुभमेन्टको बेलामा व्यावसायिक प्रतिष्ठानहरू जलेका छन्। निजी क्षेत्रको मनोबल कमजोर भयो भने हजार अरबौं रुपियाँको राजस्व तिर्ने निजी क्षेत्रलाई मनोबल बढाउनु पर्यो, हजारौं रोजगारी सिर्जना गर्ने निजी क्षेत्रलाई उठाउनु पर्यो।
त्यो समस्या हामीले पहिचान गरेका छौँ। श्रमिकहरू काम गर्दै गर्दा श्रमको मूल्य न्यूनतम ज्यालासम्म नतोकिएर समस्यामा त्यसलाई हामीले तोकिएको कुरो कार्यान्वयन नभएको कुरामा गुनासो थियो। किसानको आफ्नै समस्या छ, बौद्धिक क्षेत्रको आफ्नै समस्या छ। एउटा सामान्य नागरिक सिडिओ कार्यालयमा गयो भने ओल्लो कोठा र पल्लो कोठा, ओल्लो कोठा र पल्लो कोठा, अन्तिममा माथिल्लो तला र तल्लो तला, मुस्कान सहितको सेवा होइन, मुस्कान दिने सेवा चाहियो नागरिकलाई। त्यो खालको सेवाको लागि हामीले डायग्नोसिस गरेका छौँ।
उहाँले नेपालगञ्ज सुशील कोइरालाको गृहनगर भएको स्मरण गर्दै कोइरालाको पालामा जारी भएको संविधानलाई बलियो बनाउनु पर्ने जिम्मेवारी आएको बताउनुभयो। उहाँले अहिले देशमा विश्वास र प्रेम जलेको बताउँदै त्यसलाई जोड्न कंग्रेसले कार्यक्रमसहित जनतामाझ आएको बताउनुभयो। अहिले सुधार भएर आएको नयाँ कांग्रेसले देश बदल्ने उहाँको भनाइ छ।
बितेको 34 वर्षमा 30वटा प्रधानमन्त्री हुनुभएछ। पाटै किलो पटक पटक गरेर चाहिँ 34 वर्षमा 30 पटक सरकार बन्यो। हरेक बदलिँदै गर्दा प्रधानमन्त्री बनेकाहरू त खुसी हुनुभयो, तर नागरिक खुसी भएन। नागरिकलाई त्यो जचेन। तपाईँको विगतको समस्यालाई डायग्नोसिस गरेर एक एक कुरालाई पहिचान गरेर को आयो। युनिभर्सिटीमा आयो भागबण्डा, राजदूतमा भागबण्डा, पार्टीभित्र 60-40 भागबण्डा, विश्वविद्यालयमा भागबण्डा। यो नागरिकलाई मन पर्यो मन परेन। यो यसरी सबै एक एक कुरा पहिचान गरेर डायग्नोसिस गरेर को आयो काङ्ग्रेस आयो। त्यसरी बदलिनु भनेको के हो? जो आफैमा बदलिएको छ त्यसले बदल्न सक्छ। कसैले भन्ला आएर हामीले जित्यौँ भने हामी देश बदल्न सक्छौँ। अरे भाइ, देश बदल्न छ त पहिला आफूलाई त बदलेर देखाऊ भनेर तपाईँले सोध्नुभयो भने दिने जवाब केही दिन्छ? जो बदलिन सक्छ नि त्यसले बदल्न सक्छ। आज काङ्ग्रेस बदलिएको छ, यो देश बदल्न सक्ने ताकत भएको नयाँ काङ्ग्रेस।
देशको सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने एक्लो दल कंग्रेस रहेको, करिब 2/3 उम्मेद्वार नयाँ बनाएको दल कंग्रेस मात्रै रहेको उहाँले स्मरण गराउनुभयो। यसैगरी अर्को पटक उम्मेद्वार क्रियाशील सदस्यले छान्न पाउने गरी व्यवस्था गरिएको बताउँदै समानुपातिक उम्मेद्वार एकपटक मात्रै बन्न पाउने गरी विशेष महाधिवेशनबाट निर्णय गरिएको समेत जानकारी दिनुभयो।
स्थानीय तहमा निर्वाचित साथीहरू कतिपयलाई सङ्घमा उठ्ने चाहना थियो। प्रदेशमा निर्वाचित भएका साथीहरूलाई प्रदेशबाट राजीनामा गरेर सङ्घमा उठ्ने चाहना थियो। अरू दलले उठाएका छन्, एमाले पनि उठाएको छ, माओवादीले पनि उठाएको छ, आरएसपीले पनि उठाएको छ। र कङ्ग्रेस पार्टीले के भन्यो भन्दाखेरि भने एउटा मान्छे 5 वर्षको लागि म यो पदमा निर्वाचित हुन्छु भनेर जनताका अगाडि मत मागेर उभिन्छ भने 5 वर्ष पुरै उसले त्यही तहमा बसेर सेवा गर्नुपर्छ, अवसर अरूलाई दिनुपर्छ भनेर हामीले निर्णय गर्यौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट 165मा कोही एकजना पनि स्थानीय तहमा जित्नुभएको या 165 मध्ये कोही पनि प्रदेशमा जित्नुभएको साथीहरू हुनुहुन्न। हाम्रा कैयौँ साथीहरूलाई इच्छा थियो होला, हामीले सम्मानपूर्वक भन्यौँ कि तपाईँ उठ्नुहुन्न, अरूलाई अवसर दिनुपर्छ। त्यति मात्रै होइन, यो पटक विशेष महाधिवेशनबाट निर्णय भएको छ, समानुपातिक कोही एक पटक बन्छ, तागत लयो भने अर्को पटक पनि बन्छ, या एक पटक ग्याप भइसकेपछि फेरि अर्कोचोटि समानुपातिकमा दोहोरिन्छ। 60 र 40 को भागबण्डा गर्यो, कोही 60बाट छिर्यो, कोही 40बाट छिर्यो। यसपालि विशेष महाधिवेशनले निर्णय गरेको छ एक पटकको समानुपातिक अन्तिम पटकको समानुपातिक ऊ दोहोरिँदैन। यसले के गर्छ भन्दा
कार्यक्रममा बोल्दै नेपाली कंग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले प्राप्त उपलब्धि जोगाउन कांग्रेसको विकल्प नरहेको बताउनु भएको छ। बाँके क्षेत्र नम्बर 3 का उम्मेद्वार समेत रहनुभएका पुनले वर्तमान राजनीतिक परिस्थिति संवेदनशील मोडमा पुगेको भन्दै लोकतान्त्रिक उपलब्धिहरूको संरक्षण अहिलेको मुख्य चुनौती रहेको धारणा राख्नुभयो। त्यस्तै नेपाली कंग्रेस बाँकेका सभापति तथा बाँके क्षेत्र नम्बर 1 का उम्मेद्वार नारायण प्रसाद गौडेलले लामो समयपछि कांग्रेसी कार्यकर्ता तथा मतदातामा नयाँ उत्साह पैदा भएको बताउनुभयो। देशमा नयाँ सुशासन, पारदर्शिता र विधिको शासन कायम गर्ने कंग्रेस नेतृत्वको सरकारको विकल्प छैन उहाँले भन्नुभयो। त्यस्तै नेपाली कंग्रेस क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार सुधांशु कोइरालाले पार्टी र जनताको राखेको विश्वासलाई कुनै पनि हालतमा टुट्न नदिने प्रतिबद्धता समेत गर्नुभएको थियो। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। प्रशासनले निर्वाचन पूर्व सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै निर्वाचन अगावै लाइसेन्स प्राप्त हतियारहरू प्रहरी इकाइहरूमा बुझाउन सूचना जारी गर्दै आएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार गुरुङले माघ 6 गते 15 दिने सूचना जारी गरी लाइसेन्स प्राप्त हतियार तथा खरखजाना बुझाउन सूचना जारी गर्यो। प्रशासनले जारी गरेको सूचनाको समयसीमा सकिसकेको छ, तर जिल्लामा नवीकरण भए अनुसारको हतियार नै प्रहरीमा जम्मा भइसकेको छैन। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक प्रवक्ता दीपक पातलीले लाइसेन्स प्राप्त गरेका 75 थान हात हतियार प्रहरी इकाइमा जम्मा भएको जानकारी दिनुभएको छ। पश्चिम डायरीमा अहिले प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरूको चुनावी गतिविधि लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जाजरकोटबाट 11 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। मुख्य प्रतिस्पर्धीका रूपमा नेकपा माओवादी केन्द्रका हेभीवेट नेता शक्तिबहादुर बस्नेत, नेकपा एमालेका डम्बरबहादुर सिंह र नेपाली कंग्रेसका खडक बहादुर बुढा रहनु भएको छ। तर यसअघिका निर्वाचनको तुलनामा यसपटक हेभीवेट मानिएका उम्मेद्वार बस्नेतलाई जीत हात पार्न सहज देखिएको छैन। बस्नेत जाजरकोट राजनीतिमा अनुभवी र प्रभावशाली नेताका रूपमा चिनिनुहुन्छ। उहाँले यसअघि प्रतिनिधि सभाका 3 निर्वाचन जितिसक्नु भएको छ। तर तीन मध्ये दुई पटक अन्य दलसँगको गठबन्धनको बलमा उहाँ विजय हुनुभयो। यसपटक भने सबै ठूला दल एक्लै प्रतिस्पर्धामा उत्रिएका कारण बस्नेतका लागि चुनावी समीकरण चुनौतीपूर्ण बनेको छ। यस निर्वाचनमा एमाले र कंग्रेसले पनि आफ्ना प्रभावशाली उम्मेद्वार मैदानमा उतारेका छन्। एमालेका डम्बरबहादुर सिंह स्थानीय तहदेखि जिल्लासम्म संगठन बलियो बनाउने नेताका रूपमा परिचित हुनुहुन्छ भने कंग्रेसका खडकबहादुर बुढा लामो समयदेखि जिल्लाको राजनीतिमा सक्रिय हुनुहुन्छ। दुवै उम्मेद्वारले आफ्नो दलको आधार क्षेत्र मजबुत भएको दावी गर्दै चुनावी अभियान तीव्र बनाएको बताएका छन्। यता यसपटक जाजरकोटमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट राघव कार्की, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कृष्ण विक्रम शाही, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट भेषबहादुर ओली, उज्यालो नेपाल पार्टीबाट कर्णबहादुर नेपाली, मंगोल नेसनल अर्गनाइजेसनबाट कमान बुढा मगर लगायत पनि चुनावी मैदानमा हुनुहुन्छ। नन्दराम जैसीले मिसन टुडेमा खबर लेख्नु भएको छ। कैलालीको धनगढी स्थित निजी क्षेत्रबाट क्रिकेट मैदान निर्माणको थालनी गरिएको छ। धनगढी उपमहानगरपालिका 3 फाप्ला मैदान नजिकै 5 बिघा क्षेत्रफलमा क्रिकेट मैदान निर्माणका लागि शिलान्यास गरिएको छ। फाप्ला खेल ग्रामका अध्यक्ष समेत रहनुभएका सुभाष शाही र मोहन साउदको लगानीमा क्रिकेट मैदान सहित पार्क निर्माणको शिलान्यास गरिएको हो। शाहीका अनुसार मैदान 6वटा पिच बनाइने जनाइएको छ। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरूको चुनावी गतिविधिको पालो। प्रतिनिधि सभा निर्वाचन 2082मा बाँके, बर्दिया लगायत जिल्लाका निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दलबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। आजको प्रत्यक्ष कुराकानीमा अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाँके निर्वाचन क्षेत्र नम्बर 1 का राष्ट्रिय जनमोर्चाका उम्मेद्वार तुलसीराम सापकोटा। सापकोटाजी, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
तपाईँको उम्मेदवारी किन अहिले?
हाम्रो उम्मेदवारी त अहिले देशलाई गणतन्त्रमाथि खतरा छ, राष्ट्रियतामाथि खतरा छ, देशमा सङ्घीयताले देशलाई खतम पारो होइन, सङ्घीयतालाई खारेज गर्ने, गणतन्त्रलाई संरक्षण गर्ने, राष्ट्रियतालाई संरक्षण गर्ने नै हाम्रो एउटा मूल नारा छ। यसै विषयलाई लिएर हामीले उम्मेदवारी दिएका छौँ।
अनि अहिले जनतामाझ तपाईँ गइरहनु भएको छ, मत पनि मागिराख्नु भएको छ, भेटघाट गरिराख्नु भएको छ, अनि जनतामाझ चाहिँ कस्तो एजेन्डाहरू चाहिँ प्रस्तुत गरिराख्नु भएको छ?
हजुर हजुर, अब जनताको बिचमा हामी गएका छौँ, देशको अवस्थाबारे जानकारी गराएका छौँ। देश भ्रष्टाचारले डुब्यो, देश सङ्घीयताले खतम पार्यो, अब विदेशी शक्तिले देशमा तपाईँको चाहिने पन्जा जमाउन थालिसके, अब देश बचाउनु पर्छ। यो भ्रष्टाचारको विरुद्धमा हामी आन्दोलनमा गएनौँ, जनता सजग भएन भने देश अगाडि बढ्दैन भन्ने विषयमा धेरै जनताको बिचमा हामी यही विषयमा लिएर जनताको बिचमा हामी गइरहेका छौँ। म पनि गइरहेको छु।
अनि मतदाताले चाहिँ कस्ता किसिमका चाहिँ सवालहरू, समस्याहरू चाहिँ यहाँमा चाहिँ राख्नुहुन्छ उहाँहरूले भेटघाटका क्रममा?
हजुर, के भन्नुभयो? अलिक सुनिएन।
जस्तै तपाईँहरू प्रचार प्रसारमा जाँदाखेरि मतदाताहरूले, नागरिकहरूले कस्ता खालका समस्याहरू बढी उठाउँछन् तपाईँहरूमाझ?
होइन, अब नागरिकहरू धेरै निराश छन्।
हिजोका पार्टीहरूबाट पनि काम केही भएन। अब आउने जुन नयाँ पार्टीहरू देखा परिराखेको छ, यसले पनि देशलाई कता डोराउने हो, के गर्ने हो भन्ने विषयमा जनताको बडा त्यहाँनिर चिन्ता प्रकट छ। अब हामीले जनतालाई सम्झाएका छौँ, जनतामा उत्साह छैन। अब जनता अत्यन्तै दुखेका पीडाका कुराहरू जनताले गर्छन्। कतिका तपाईँको अब भनौँ न, अब ऋणमा डुबेका समस्या, छोराहरू विदेश गएका छन् तिनको समस्या देखाउँछन्, जग्गा जमिन दर्ता भएन त्यसको समस्या, समस्या समस्या जनताका अगाडि छन्। यी समस्याहरू जनताहरूले अवगत गर्नुहुन्छ।
अब यी समस्याहरूलाई अब तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ यदि चाहिँ विजयी हुनुभयो भने, जितिसक्नु भएपछि?
अलि आवाज आएन हजुर, यसलाई बढाउने हो कि?
यो समस्यालाई जुन छ नि आइरहेको समस्यालाई यदि तपाईँ निर्वाचित भएपछि चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
ए अब यस्तो छ, अब कुरा के छ भने अब अहिले देश तपाईँको भ्रष्टाचारले डुबेको छ। यो भ्रष्टाचारले गर्दाखेरि देशमा विकास भएको छैन। यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, दिगो विकास गर्नुपर्छ। अर्कोतिर तपाईँको चाहिने यो सङ्घीयताले देशलाई तपाईँको आर्थिक रूपमा खतमै बनायो। अब नेपाली जनताले अब 8-8वटा सरकार पाल्न सक्दैनन् होइन। नेपालमा समस्या भएको एउटा त भ्रष्टाचार हो, अर्को कुरा तपाईँको चाहिने यो संहिताले पनि त्यसलाई डुबायो। संहिता खारेज गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र तपाईँको कृषिलाई आधुनिकरण गर्नुपर्छ र सामान्य तपाईँको बल्ल जनताका न्यूनतम पनि समस्या समाधान हुन सक्छ। जनता अब यतातिर सजग हुनु पर्यो भन्ने कुराहरू हामी जनतालाई दिएका छौँ।
हवस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो तुलसीराम सापकोटा, राष्ट्रिय जनमोर्चाबाट उम्मेद्वार।
हस्।
अब बाँकी खबर। नेपाल भारत सीमासँग जोडिएको रूपैडिहा आसपासका बस्तीहरूमा पछिल्ला दिनहरूमा अर्को अदृश्य महामारी फैलिँदै गएको छ, नशाको व्यापार। यो व्यापार यति गहिरो गरी जरा गाडिसकेको छ कि दिनदिनै युवाहरू यसको शिकार बन्दै गइरहेका छन्। पहिले नेपाली युवालाई ग्राहक बनाएर चम्किएको यो व्यापार अब आफै नै आसपास र पुस्ता पुस्ता नाशको कारक बन्दैछ। सुरक्षा निकायले बेला बेला मादक पदार्थ सहित केही युवालाई पक्राउ गरी कारवाही त गर्छन्, तर त्यो केवल सतहमा देखिने कारवाही जस्तो मात्र देखिएको स्थानीयहरूको गुनासो छ। भविष्य निर्माण गर्ने उमेर, पढ्ने, सिप सिक्ने र क्यारियर बनाउने समय, तर यही उमेरमा युवाहरूले लागु औषधको दलदलमा फस्दै गएको पछिल्लो घटनाले चिन्ता समेत थपेको छ। एकै दिन 11 जना पक्राउ परेका छन्। अधिकांश ती 20 देखि 30 वर्ष उमेरका समूहका बढी युवाहरू रहेका छन्। कर्णाली प्रदेश सरकार अन्तर्गत कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानले 237 जना कर्मचारीलाई अभिमुखीकरण तालिम दिएको छ। उक्त कार्यक्रमबाट प्रदेशभर 79 स्थानीय तहका कर्मचारीले स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणाली प्रभावकारी कार्यान्वयनका विषयमा ज्ञान लिएका छन्। कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठानको तालिम हलमा 6वटा समूहमा सञ्चालन गरिएको उक्त कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत, योजना अधिकृत, सूचना प्रविधि अधिकृत लगायत सहभागी रहेका छन्। मिसन टुडेमा खबर छापिएको छ। यता आफ्नो स्थापनाको रजत वर्ष पारेर रजत महोत्सव मनाइरहेको बाँकेको कोहलपुर 2 मा अवस्थित गोर्खा युनाइटेड पब्लिक स्कुलले दुई संचार सहित बाँकेमा क्रियाशील 7 जना पत्रकारलाई गोर्खा रजत सम्मान 2082बाट सम्मान गरेको छ। विद्यालयको शैक्षिक, सामाजिक तथा रचनात्मक गतिविधिलाई जिम्मेवार, तथ्यपरक र सकारात्मक रूपमा पत्रकारिता मार्फत उजागर गर्दै विद्यालयको पहिचान र गरिमा अभिवृद्धिमा उल्लेखनीय योगदान पुर्याएका भन्दै रजत महोत्सवमा उहाँहरूलाई सम्मान समेत गरिएको हो। मंगलबार विद्यालय परिसरमा आयोजित विशेष कार्यक्रममा विद्यालयका संस्थापक सञ्चालक अध्यक्ष केशर बहादुर आले मगर, प्रधानाध्यापक साधना थापा र सह प्रधानाध्यापक बद्री प्रसाद शर्मा सम्मानित पत्रकारहरूलाई कदर पत्र समेत हस्तान्तरण गर्नु भएको थियो। यसैबीच अहिले केही बेरमा प्रसारण हुने रेडियो इजलास कार्यक्रममा आजको बहस हुन लागेको छ। आजको बहसमा प्रतिनिधि सभा निर्वाचनको तयारी र निर्वाचन पर्यवेक्षणका सवालमा बाँके जिल्लाका निर्वाचन अधिकारी टेकबहादुर शाहीसँग र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगका केन्द्रीय सदस्य सुरेश कुमार गौतमसँग बहस गर्न लागि कार्यक्रम प्रस्तोता अधिवक्ता बसन्त गौतमले जानकारी दिनुभएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
आज अख्तियार दुरुपयोग आयोगको 35औं स्थापना दिवस मनाइँदै भ्रष्टाचार नियन्त्रणमा नेपाल स्थिर, 17,000 बढी उजुरी दर्ता। जेनजी आन्दोलनपछि बदलिएको पार्टी नेपाली कंग्रेस भएको उपसभापति शर्माको भनाई। प्रतिनिधि सभा निर्वाचनमा जाजरकोटमा त्रिपक्षीय प्रतिस्पर्धा। बाँकेमा 6 महिनामा 126 हात हतियार नवीकरण, 25 नामसारी, सुरक्षा चुनौती बढ्यो। रूपैडिहा नेपालगञ्ज क्षेत्रमा युवा पुस्ता जोखिममा, सुरक्षा बीचै कारोबार फस्टाउँदै। र कर्णालीका 79वटा पालिकाका कर्मचारीलाई अभिमुखीकरण तालिम। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छु। आज माघ 28 गते बुधबार 11 फेब्रुअरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।